पलट हुन्छ भन्यो भने त्यो पनि होइन। त्यसकारण यो मध्यम खालको बजेट हो भन्न चाहेँ मैले एउटा शब्दमा। त्यसपछि केही कुराहरू जस्तै एउटा सबैभन्दा मलाई मन परेको चाहिँ यो कृषिमा सम्मानजनक र लाभमुखी उद्योगमा को रूपमा कृषिलाई विकास गर्ने भन्ने जुन सन्दर्भ छ, सबैभन्दा मलाई बढी मन परेको सन्दर्भ यो हो। किनभने 24% को योगदान अहिले पनि नेपालको अर्थतन्त्रलाई कृषिले दिइरहेको सन्दर्भमा र अहिले पनि 1% पनि हाम्रा केटाकेटीहरू अथवा अहिलेका युवा पिँढीले चाहिँ कृषिमा चाहिँ सपना नदेखेको सन्दर्भमा अथवा म भोलि गएर किसान हुन्छु भनेर कसैले पनि अहिलेसम्म नभनेको सन्दर्भ, डाक्टर हुन्छु, वकिल हुन्छु, प्राध्यापक हुन्छु अथवा विदेश जान्छु, सारा कुरा हुन्छ, तर कृषि खेतमा काम गर्दिनँ भन्छ, तर योगदान चाहिँ 24% कृषिकै छ अहिले पनि। त्यो कारणले गर्दा यो त्यसको सबैभन्दा पहिलो कुरा के हो त भन्दा हाम्रा युवा पुस्ताहरू कृषिमा नलाग्नु र विदेश जानुको पहिलो कारण चाहिँ आत्मसम्मान नहुनु हो। त्यसले गर्दा यहाँ आत्मसम्मानको जुन कुरा गरिएको छ, त्यसले गर्दा आत्मसम्मानको व्यवस्था गर्न सक्यो भने केही हाम्रा युवाहरूलाई यहीँ चाहिँ राख्न सकिन्छ कि भन्ने एउटा अपेक्षा हो। र लाभमुखी उद्योग भनेको छ, कृषि हाम्रो लाभमुखी भन्दा नि उपभोगमुखी मात्रै भएको सन्दर्भमा यो बुँदा कार्यान्वयन गर्न सकियो भने यसको यो सकारात्मक पक्ष हो। त्यसै गरी अर्को चाहिँ अहिले जुन डाक्टर पढ्ने चिकित्सा शिक्षा छ, यसको ठुलो अंश बाहिर जान्छ र यसले चाहिँ ठुलो पैसा बाहिर पठाउने काम गर्छ र चाहिँ कति पढ्न चाहनेहरूले पनि बाहिर गएर धेरै पैसा खर्च गरेर पढ्नुपर्छ या फेकल्टी नै चेन्ज गर्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि यदि यसमा व्यवस्था गरिदियो भने नेपाल चाहिँ चिकित्सा शिक्षाको हब हुन सक्छ। किनभने हाम्रो यहाँको जुन टिचिङ हस्पिटल लगायतको चिकित्सा शिक्षाको पढाइ र यहाँको हावापानीको हिसाबमा विश्वका धेरै डाक्टरहरू यहाँ पढ्न चाहन्छन्। त्यो कारणले पनि त्यो पनि मलाई अर्को सकारात्मक लागेको बुँदा हो। त्यसै गरी अर्को चाहिँ निःशुल्क वितरण हुने 25 प्रकारका औषधिहरू नेपालमा उत्पादन गर्ने भनिएको छ। त्यसको दुईटा असर पर्छ। एउटा तत्काल निःशुल्क औषधि हामीले भने जति यहीँ प्राप्त गर्न सक्छौँ। अर्को कुरा चाहिँ बिस्तारै बिस्तारै औषधिमा हामीले हाम्रा धेरै औषधिहरू हामीले यहीँ उत्पादन गर्छौँ, यसले अझ बाँकी औषधिहरू उत्पादन गर्न चाहिँ हामीलाई प्रेरित गर्छ। त्यसले गर्दा यो अर्को पनि मलाई सकारात्मक लागेको कुरा हो। त्यसै गरी पुरानो काठ पैदावारको उपयोग गर्ने, हुन त यो पहिला पनि आएको कुरा हो तर उपभोग भएन। अहिले यो दिगो विकासको सन्दर्भलाई लिएर जङ्गलमा ढलेको एउटा पनि हाँगो टिप्नु हुँदैन भन्ने एक खालको मान्यता छ, तर वास्तवमा त्यो होइन। पुराना उमेर पुगिसकेका र ढलेका सबै रुखहरू हाम्रो पुस्ताले उपभोग गर्नुपर्छ, त्यो हाम्रै उपभोगको लागि हो। र नयाँ पुस्ताका लागि पनि हामीले चाहिँ नयाँ रुख रोपिदिने वा त्यो चाहिँ वयस्क नभइसकेकालाई नकाट्ने र पुरानो पुस्तालाई छोड्ने, त्यो गऱ्यो भनेदेखि चाहिँ मलाई के लाग्छ भने यसको दीर्घकालीन संरक्षण हुन्छ। त्यो कारणले त्यो पनि मलाई सकारात्मक लागेको। यदि ती सडे गलेका रुखहरू अथवा लडेका पुराना भएका रुख काटेर हामीले सदुपयोग कुहिन दिनुको सट्टामा सदुपयोग गऱ्यौँ भने त्यसले चाहिँ के गर्छ त भन्दाखेरि अहिले जुन ठुलो विदेशी मुद्रा चाहिँ हाम्रो बाहिर हामीले तिर्नु परेको छ, त्यो चाहिँ विदेशी मुद्रा बाहिर जाने कुरा कम भएर जान्छ। त्यो एउटा सकारात्मक पक्ष हो। त्यस्तै गरिकन अर्को चाहिँ 10 लाखको करको सीमा भनेको छ। त्यो चाहिँ एक खालका 10 लाखको करको सीमा मध्यम वर्गलाई अलिकति यहाँ उसले खुसी पार्न खोजेको देखिन्छ। यो 10 लाख बराबरको सीमा करको गर्दा एउटा सकारात्मक ठाउँ चाहिँ के हुन्छ भने हामीसँग चाहिँ त्यो खर्च गर्ने पैसा अलिक बढी हुने हुनाले कमसेकम सहज ढङ्गले परिवार पाल्ने, आर्थिक चलायमान हुने, वस्तु उपभोग हुने लगायतका सकारात्मक कुराहरू हुन्छन्। यद्यपि यसले उतापट्टि कर कमजोर हुने र यसको कर लगेर चाहिँ विद्युतीय करमा शिक्षामा 3%, स्वास्थ्यमा 3% लगाइराख्दा फेरि यसको नकारात्मक असर उतातिर चाहिँ छँदैछ फेरि त्यो पनि। त्यस्तै अर्को चाहिँ अब एउटा यो कर्णालीमा एयर एम्बुलेन्सको कुरा गरेको छ। वास्तवमा यो हुन त पुरानै हो, भए पनि यदि यो गरिदियो भने कर्णालीमा एकदम त्यो बिरामी भएर तत्काल चाहिँ ज्यान गुमाउनु पर्ने अवस्थाबाट जोगाउन सकिन्छ। कमसेकम पनि विकट छ कर्णाली, त्यो अर्थमा मैले भन्न खोजेको। यी कुराहरू यो बजेटका मलाई चाहिँ एकदम सकारात्मक लागेका कुराहरू हुन्। चाहिँ आयोजक साथीले सकारात्मक आएन भन्नुभएको हुनाले यसमा सकारात्मक यी कुराहरू छन्। अब आउँदै नआइदिए हुन्थ्यो, असम्भव भएका केही कुराहरू मैले भन्छु। स्वास्थ्य बिमाको व्यापक सुधार गर्ने भनेको छ, भर्खरै 3 दिन भयो त्यो स्वास्थ्य बिमा कटौती भएको छ। राष्ट्रिय पार्टीलाई सरकारले अनुदान दिने, पार्टीलाई अनुदान दिने जागिर खुवाउन सकेको छैन, तलब खुवाउन सकेको छैन, पुँजीगत खर्च छुट्याउन सकेको छैन। पार्टीलाई चाहिँ तपाईँ पैसा बाँड्दै जाने वा राष्ट्रिय पार्टीलाई पैसा दिने हो भने त्यसको त खासै तुक लाग्दैन। त्यसकारण त्यो आफैमा त्यो यो खासै तर्कसङ्गत लाग्दैन मलाई। उहाँहरू आफै ठुलो पार्टी भएर धेरै पाइन्छ भनेर भन्नुभयो या यसमा केही दम छ, मलाई चाहिँ लाग्दैन। हिजोका मितिमा हामी लोकल सरकारमा अथवा अन्य चुनाव जितेकाहरूले तलब खानु हुँदैन भनिराखेको सन्दर्भमा राजनीतिक दलहरूलाई पनि पैसा बाँड्ने कुरा त्यति सान्दर्भिक लागेन मलाई। अब ग्रेड लिस्टबाट देश बाहिर निकाल्ने भनेको छ, मलाई लाग्छ यो सम्भव छैन। किनभनेदेखि हामीले जसलाई सम्पत्ति शुद्धिकरणका मुद्दा लागेका छन् सबै फिर्ता लिँदै जाने हो भने कसरी यो ग्रे लिस्टबाट बाहिर निक्लिन्छ, यो पनि मैले नबुझेको सन्दर्भ चाहिँ हो। त्यस्तै केही केही कमजोरी पक्षहरू छन्, जस्तै तपाईँले यो 24 गतेको घटनालाई काहीँ पनि सम्बोधन नगरिकन, त्यसलाई कारवाही गर्ने कुरा नगरिकन तपाईँ अगाडि बढ्नुभयो भने निजी क्षेत्र पुरै निरुत्साहित हुन्छ। निजी क्षेत्रले लगानी गर्न चाहँदैन, किन कुनै पनि बेला भदौ 24 गते दोहोरिन्छ भन्ने सन्दर्भ आउँछ। त्यसकारण त्यो एउटा कमजोरी देखिन्छ। युवालाई रोजगार दिएर देशमै राख्ने गरी त्यस्तो जुन खालको पहिला युवाका लागि युवाको जगमा आएको भनेको सरकारले त्यो दिन नसकेको देखिन्छ। त्यसै गरिकन अब अर्को निजी क्षेत्र चल्ने कुरा त मैले त भर्खरै भनिहालेँ। अब विदेशीमा लगानी गर्ने छुट भनेको छ, अब यसको विस्तृत कुरा आएको छैन। अब विस्तृत कुरा नआएर सहजै ढङ्गले मैले जसरी यहाँबाट गएर चाहिँ तपाईँको ललितपुरमा वा भक्तपुरमा काभ्रेमा लगानी गर्छु त्यही गर्ने हो भने चाहिँ ठुलो सम्पत्ति चाहिँ बाहिर जान सक्छ, विशेष गरेर कालो धन लगायतका अन्य सम्पत्तिहरू जान सक्ने खतरा हुन्छ। त्यो पनि त्यति सहज लागेन। अब बसाइ सराईको कुरा खासै सम्बोधन गरेको देखिँदैन। अनि निम्न मध्यम एकदम निम्न वर्गको मान्छेहरू अलि बढी निराश छन् बजेटसँग। यी यसका चाहिँ कमजोरी पक्षहरू भयो भने अब चुनौतीहरू दुई चारवटा चुनौतीहरू छन्। पुँजीगत खर्च गर्न र राजस्व सङ्कलन गर्न मलाई लाग्छ निकै गाह्रो हुन्छ, किन अहिले पनि पुँजीगत खर्च 30% भन्दा उकालो लागेको छैन। अब राजस्व सङ्कलन चाहिँ तपाईँ अहिले पनि 11 खर्बभन्दा माथि छैन, 14 खर्ब निकाल्न निकै गाह्रो होला, किन करको त्यो प्रकृति हेर्दाखेरि मलाई त्यति लागिरहेको छैन। अब तपाईँ 31% विदेशी ऋणमा अथवा सार्वजनिक ऋणमा चाहिँ बजेट कार्यान्वयन गर्ने भनेको छ, त्यसले गर्दा त्यो आएन भने कसरी कार्यान्वयन गर्ने हो, त्यो अर्को समस्याको कुरा मैले देखिरहेको छु। केही केही ठाउँमा तीन तहका सरकारहरूको बिचमा समन्वय नभएको देखिरहेको छु। बजेटले यसलाई खासै समेटेको देखिँदैन। लगभग लगभग तपाईँको मानवाधिकार आयोगले दिएको प्रतिवेदनलाई कार्यान्वयन गरेन भने सुशासनको जगमा आएको सरकारको लगभग लगभग सुशासनको अन्त्य त्यहीँबाट हुन्छ भन्ने मेरो बुझाइ छ। त्यसै गरी अर्को यो सार्वजनिक ऋणको भार त मैले तपाईँलाई अघि भनिहालेँ, सार्वजनिक ऋणको भार निकै नै गाह्रो छ, यत्रो धेरै हुँदै गएको छ, यसलाई घटाउनुपर्छ। र अहिले जुन आर्थिक वृद्धि र तपाईँको मूल्य वृद्धिको पनि मलाई त्यति सहज लाग्दैन, किनभने तपाईँ अहिले पनि 4 खर्बको पुँजीगत खर्च छुट्याएर 7% आर्थिक वृद्धि दर कसरी सम्भव हुन्छ? 7% आर्थिक वृद्धि दर हुँदाखेरि मूल्य कहाँ पुग्ने हो, मूल्य नियन्त्रण गर्ने संयन्त्र पनि देखिँदैन। अनि अर्को कुरा चाहिँ 4 खर्ब चाहिँ हामीले आन्तरिक ऋण उठाइदिँदा निजी क्षेत्र कति चाहिँ त्यो चाहिँ तपाईँको दबावमा पर्ने हो, त्यो एउटा कुरा हुन्छ। र अर्को सँगसँगै फेरि सकारात्मक कुरा नै चाहिँ के छ भने धेरै पुराना कुराहरूलाई निरन्तरता दिइएको छ। यो सरकार चाहिँ के हुन्छ भने अविच्छिन्न उत्तराधिकार हुन्छ, निरन्तरता दिनुपर्छ। भलै उहाँले पुरानोलाई निरन्तरता दिएको भन्दा पनि गरिएको छ भन्नुभएको छ, तर त्यो पुरानो निरन्तरता नै हो। जस्तै भूमि ब्याङ्कको कुरा, रेल मार्गको कुरा, सिद्धबाबा सुरुङ मार्गको कुरा, यो चाहिँ ठुला सिँचाइ आयोजनाका कुरा, सुनकोशी मरिन डाइभर्सनका कुरा, यी पुरानै कुराहरू छन्, यो यसका सकारात्मक कुराहरू हुन्। र अन्तिममा लगभग लगभग 15 मिनट भइसक्न लाग्यो होला, छोरै छोट्याउँदा पनि केही फरक पर्दैन। अब बजेटलाई चाहिँ कसरी हेरे त यी कुराहरू मैले भनिरहँदाखेरि भने अझै पनि मलाई केही केही कुराहरूलाई छोड्दा चाहिँ यो चाहिँ घिउ खाएर के अरे ऋण लिएर घिउ खाने झिल्के बजेटैको रूपमा, चक्लेटी बजेटैको रूपमा मैले लिएको छु। 60%, 40% ठिकै छ। त्यसै गरिकन यसको सैद्धान्तिक धरातल एकदमै कमजोर छ। एकातिर के भनेको छ भने निजी क्षेत्रलाई उत्साहित गर्ने भनेको छ, अर्कोतिर म आफै घर बनाएर बेच्छु भनेको छ, म आफै उद्योग धन्दा खोल्छु भनेको छ। सैद्धान्तिक रूपमा यहाँ अलिकति विचलन देखिन्छ। त्यसै गरिकन यो अन्तिममा एउटै शब्दमा भन्दा चाहिँ राजनीतिक रूपमा डिपाचर भएर आएका साथीहरू नीतिगत रूपमा डिपाचर भएको देखिँदैन। त्यसकारण यो बजेटलाई त्यतिखेर चाहिँ सफल मानिन्छ जब उहाँहरूले आफैले ल्याएको बजेट आफैले कार्यान्वयन गर्नुभयो भने त्यो बजेट सफल हो। तर आफैले ल्याएको बजेट आफैले कार्यान्वयन गर्न सक्नु भएन भने त्यो बजेट पनि असफल हो, सरकार पनि असफल हो र अर्थमन्त्री पनि असफल हो भन्दै मैले आफ्ना भनाइहरू टुङ्ग्याएँ। धन्यवाद।